नमस्कार, म शैलेश देवान है, सिंगताम निवासी र यो म सेन्ट्रल कमिटी युवा शक्तिको अर्गनाइजिङ सेक्रेटरी पनि हुँ है। र जुन चाहिँ हाम्रो यो रानीवनको बाटो एकदमै जीर्ण अवस्थामा थियो, यो चाहिँ सिङतामको एउटा लाइफ लाइनै भनौँ है। स्कुलको जति पनि नानीहरू यातायात गर्ने, व्यापारीहरू यातायात गर्ने र सबै हामी अफिस जाने, काममा जाने सबै यही एउटै मुख्य बाटो यही हुनाले गर्दाखेरि एकदमै जीर्ण अवस्थामा गएको थियो है। र यस विषय लिएर चाहिँ हाम्रो ड्राइभर एसोसिएसनको भाइहरूले र साथै हाम्रो समाजको दुई चारजना पदाधिकारीहरूले मलाई रिक्वेस्ट गरेर एकपल्ट चाहिँ माथि अमृत साथीलाई, हाम्रो कोअर्डिनेटर हुनुहुन्छ सदरवनको है, उहाँलाई एकपल्ट भनिदिनुहोस् न भन्दाखेरि चाहिँ मैले उहाँहरूलाई लगेर माथि कोअर्डिनेटर श्री अमृत योञ्जनजीलाई मैले भेटाइदिएँ। गर्दाखेरि उहाँको दुःखसुखलाई एकै वचनमा उहाँले सिरोपर गरेर भोलिदेखि नै सामानहरू झारिदिएर तपाईँको बाटो म बनाइदिन्छु भनेको थियो र भनेर भोलिदेखि नै सामानहरू झारिदिएर जुन चाहिँ अहिले आजदेखिको यो रिपेयरिङ हुँदैछ है, गरिदिनु भएकोमा म सिङतामको सम्पूर्ण ग्रामवासीको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै हाम्रो यो बाटो विषय लिएर उहाँ अमृत साथीलाई धन्यवादको लागि हाम्रो समाजको श्री प्रेसिडेन्ट यहाँ हुनुहुन्छ है, उहाँलाई दुई चार शब्द बोलिदिनुहुन्छ भन्ने म निवेदन गर्दछु।
शुभ मध्यमको कामना गर्दै है, विशेष हाम्रा शैलेश देवान सरलाई पनि हाम्रो विशेष गरेर एकै वचन बोलिदिनु भएकोमा उहाँलाई धेरै धन्यवाद। अनि साथै हाम्रो अमृत योञ्जन सरले हाम्रो गाउँको बाटोको जीर्ण अवस्था देख्नु भएर उहाँले यस दुःखीसुखमा उहाँले कतिपय सामानहरू झारिदिनु भएकोमा हामी धेरै धन्यवादी छौँ। अनि साथै सामानहरू प्रचुर मात्रामा अझै पठाइदिनुहुन्छ भन्ने हामी पूर्ण आशा गर्दै, अनि यो बर्खामा अलिकति धसिना झरेर त्यो नाली ब्लक भएको छ सर, त्यसलाई पनि अलिकति तपाईँले मर्मती गरिदिनुहुन्छ कि सफा गरिदिनुहुन्छ कि भन्ने पूर्ण आशा गर्दै हामी सम्पूर्ण रानीवनवासीका गाउँवासीहरूले तपाईँप्रति निवेदन गर्दैछौँ सर। धन्यवाद तपाईँलाई आशा गर्दैछु।
यसै विषयमा बाटोको यही विषय लिएर है हाम्रो ड्राइभर एसोसिएसनको भाइलाई पनि एक दुई शब्द राखिदिनु भयो।
हाम्रो अब बाटोको हालत साह्रै अब खस्ता भएको कारणले गर्दाखेरि चाहिँ अब अमृत दाजुलाई हामीले भन्नुभएको थियौँ है। अन्त हाम्रो दाजुले चाहिँ अब एकै वचनमा सुनिदिनु भएर बाटो बनाइदिनु भएकोमा चाहिँ अब अमृत दाजुलाई धेरै धेरै